सहकारी ठगी प्रकरणमा संगठित अपराध अन्तर्गत पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाटै शनिबार एउटा अपिल जारी गरे। अपिलमा लामिछानेले आफू विरुद्ध षड्यन्त्र गरिएको, पुराना शक्तिहरू आफ्नो उदयबाट झस्किएको र लुटको स्वर्ग भत्कने डरले नियोजित घेराबन्दी गरिएको आरोप लगाएका छन्। चितवन र तनहुँको उपनिर्वाचनमा पार्टीको विजयले विरोधीहरू तर्सिएको र त्यसपछिको घटनाक्रम पूर्व नियोजित भएको लामिछानेको आरोप छ। तर सहकारीका पीडित भने रवि लामिछानेलाई अभियुक्तका रूपमा हेर्छन्। 1200 पृष्ठ लामो अनुसन्धान प्रतिवेदन पनि लामिछानेका गतिविधिलाई नै संलग्न देखाउने गरी तयार भएको रास्वपाले दावी गर्दै आएको छ। राज्य तथा पुराना दलहरूले नयाँ दलहरूमाथि हस्तक्षेप गर्न थालेको कानुनविदहरूको ठहर छ। यसरी पुराना दल तथा राज्य नयाँ नेतृत्वप्रति निर्मम हुन थालेको वरिष्ठ अधिवक्ता गान्धी पण्डितको बुझाइ छ।
परिवर्तन भोलि रवि लामिछानेका पार्टी पनि घेराबन्दीमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि एउटा चाहिँ भित्तामा पुर्याउन खोजिएको छ र जो जुन दुर्गा प्रसाई जेलमै परेका छन् र यी केही समयमा चाहिँ अहिले यथास्थितिवादीको कहीँ प्रभाव र पहुँच पुगेको देखिए पनि परिवर्तनको चाहनालाई जनताको त्यो भेललाई त्यहाँ रोक्न सकिँदैन।
यता पार्टीभित्र महामन्त्री पदको विषयमा समेत विवाद चुलिएको छ। पार्टीले कविन्द्र बुर्लाकोटीलाई महामन्त्री बनाउँदा पार्टीबाट निष्कासनमा परेका अर्का नेता मुकुल ढकालले आफू नै महामन्त्री भएको दावी गर्दै आएका छन्। यद्यपि निर्वाचन आयोगले समेत मुकुल नै महामन्त्री भएको स्पष्ट पारिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कट दुई तहमा देखिएको छ, कानुनी र साङ्गठनिक। रविको अनुपस्थितिमा शक्ति सन्तुलन कठिन हुँदै गएको छ।